नमस्ते सबैलाई, आज बुधबारको दिन हडेप्सी अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र बजार किन बढ्न सकिरहेको छैन, बढ्न खोजिरहेको बजारमा फेरि किन एग्रेसिभ फल आउन थाल्यो र भोल्युम हामी हेर्छौँ भने किन भोल्युम चाहिँ एकदमै सुकिसकेको छ, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ र आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। बजारमा हामी हेर्छौँ भने बजारमा के भइरहेको छ, बजारले यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको थियो जुन एकदमै पोजिटिभ भएको थियो। बजार यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको थियो, एकदमै पोजिटिभ भएको थियो र हिजो एकदमै एग्रेसिभ फलाइदियो र एउटा बियरिस इन्गल्फिङ टाइपको चाहिँ प्याटर्न बनाइदिएको थियो यहाँनिर होइन। किन भन्दाखेरि बजारमा अहिले नेगेटिभ न्युजहरू आइरहेको छ होइन, सर्ट टर्ममा बजार नेगेटिभ छ त्यो हामीलाई थाहा छ, तर मिड टर्म लङ टर्मको लागि बजार एकदमै पोजिटिभ छ र ब्याङ्कको सिइओहरूलाई पक्राउ परेको छ, ठुल्ठुलो प्लेयरहरूलाई पक्राउ पर्न थालेको छ, त्यसले गर्दा चाहिँ बजारमा भोल्युम एकदमै ड्राई भएको छ होइन। अब ठुल्ठुलो अर्डरहरू हाल्न पाइँदैन होइन, ठुल्ठुलो अर्डर हालेर पहिलाको जस्तै म्यानिपुलेसन गर्न पाइँदैन, त्यस कारणले गर्दा बजारमा भोल्युम एकदमै ड्राई भएको छ। अब यो के लेभलमा साइडवेज बस्न सक्छ मार्केट होइन, सर्ट टर्ममा नेगेटिभ भए पनि मिड टर्म लङ टर्मको लागि बजार एकदमै पोजिटिभ छ र यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो भने आजको भोलि नै हामीले प्रफिट खोज्नु भएन। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो भने हल्का मिड टर्म हल्का लङ टर्म हिसाबले चाहिँ स्टकहरू ढुक्कले किनेर 6 महिना 1 वर्षलाई होल्ड गर्ने हिसाबले चाहिँ जानु पऱ्यो। आजको भोलिको लागि चाहिँ हामीले प्रफिट खोज्नु भएन। यस्तो बेलामा तपाईँले 3 दिनको लागि ब्रोकरको पैसाहरू चलाउनु भएन, प्रफिट होइन, 3 दिनमा प्रफिट आउँछ भनेर ब्रोकरको पैसा लिमिटहरू चलाउनु थाल्यो भने लस हुने सम्भावना धेरै हुन्छ खातामा आउने बेलासम्म होइन। त्यही भएर यो बेलामा चाहिँ हामीले हल्का मिड टर्मलाई सोचेर चाहिँ लिनुपर्ने हुन्छ। र कस्तो स्टकमा भने जुन चाहिँ बटममा आइसकेको छ, धेरैवटा स्टक हामी हेर्छौँ भने फाइनेन्सको पुरै बटममा आइसकेको छ, हाइड्रोको हामी हेर्छौँ भने लगभग धेरैवटा स्टकहरू बटममा आइसकेको छ, लाइफ नन लाइफ माइक्रो फाइनेन्सको धेरै स्टकहरू चाहिँ एकदमै बटम लोमा आइसकेको छ होइन। अब यस्तो बेलामा सबैभन्दा बढी तनाव कसलाई हुन्छ त, जसले चाहिँ नयाँ आइपिओहरूमा ट्रेड गरिरहेको छ, एकदमै धेरै थोरै मार्केट झर्दा पनि धेरै पोइन्टले झरिरहेको छ, तिनीहरूलाई चाहिँ के भइरहेको छ, मार्केट थोरै पोइन्टले झर्दा पनि एकदमै धेरै पेनिक बनाइरहेको हुन्छ, किनकि नयाँ आइपिओहरूमा मार्केट थोरै अङ्कले झर्दा पनि ठुलो फल चाहिँ स्टकमा चाहिँ थोरै धेरै नै फल भइरहेको चाहिँ हामी देख्न सक्छौँ। अब त्यस्तो स्टकहरूमा चाहिँ हामीले हल्का के गर्नु पर्यो, कि त स्टप लस टाइट राख्नु पर्यो होइन भने चाहिँ त्यस्तो स्टकहरूमा चाहिँ अलि अलर्ट हुनु पर्यो होइन, कि त टेक्निकल पुरै जान्नु पर्यो, त्यसरी चाहिँ हामी जानु पर्यो होइन भने चाहिँ यस्तो बेलामा चाहिँ हामीले बटममा भएको स्टकहरू किन्यौँ भने जतिसुकै मार्केट तल आए पनि केही फरक पर्दैन, किनकि बटममा भएको हुन्छ होइन, ल एकदमै थोरै झर्ने चान्सेस थोरै हुन्छ भने बढ्ने चान्सेस धेरै हुन्छ, किनकि अलरेडी बटममा भइसकेको स्टकहरू जुनमा चाहिँ प्लेयरहरू पनि फसेको हुन्छ, त्यस्तो स्टकहरूमा चाहिँ हामी जानु पऱ्यो। र अहिले यो बेलामा हामी हेर्छौँ भने धेरैवटा स्टकहरू के छ एकदमै बटममा छ र हामीले पनि बटममै भएको स्टकहरू नै किनिरहेको छौँ। मार्केट जति झरे पनि त्यस्तो ठुलो हाम्रो लस छैन, किनकि सबै स्टकहरू बटममै छ अलरेडी होइन। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। मैले सधैँ नै भनिरहेको छु, जसले चाहिँ नयाँ आइपिओहरू टुप्पो टुप्पोमा किनेको छ उनीहरूलाई मात्र बजारमा के भइरहेको छ, तनाव भइरहेको छ। त्यही भएर यस्तो बेलामा चाहिँ हामी हल्का अलर्ट भएर मिड टर्म लङ टर्म हिसाबले चाहिँ हामीले सोचेर चाहिँ बाइसेल गऱ्यौँ भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुन्छ र आफ्नो क्यापेसिटी अनुसार हामीले जति क्यास छ त्यही अनुसारको हामीले बाइसेल गर्नु पऱ्यो होइन भने ब्रोकरको पैसाहरू चलाउन थाल्यो भने यस्तो बेलामा चाहिँ जति किने पनि हामीलाई के हुन्छ, लस मात्रै हुन्छ खातामा आउने बेलामा। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले हल्का मिड टर्मलाई सोचेर चाहिँ ट्रेड गर्नुपर्ने देखिन्छ है त। अब आजको क्यान्डल हामी हेर्छौँ भने एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ फर्मेसन गरेको छ। हामीले 1 आवरमा हेरौँ, 1 आवरमा चाहिँ एउटा स्ट्रक्चर वाइज हेर्छौँ भने यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको थियो होइन, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको थियो, त्यसपछि यहाँनिर एउटा राम्रो अर्डर ब्लक एउटा एफबिजीहरू छ, त्यसमा आएर बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ होइन। अब यहाँनिर हामी हेर्छौँ अब यो कहाँसम्म जान्छ त, अब यहाँनिर हामी हेर्छौँ भने एउटा बेरिस एफबिजी पनि छ यहाँनिर यो लेभल होइन। अब यहाँसम्म गएर फर्कि बाउन्स त अझै तल आउने हो कि होइन भन्ने कन्फ्युजन पनि छ। यहाँसम्म आएर यसरी तल आएर एकुमुलेसन भएर बल्ल माथि जाने हो कि होइन, अथवा यहीँबाट बजार यसरी माथि जाने हो कि भन्ने कुराको चाहिँ के छ अहिले कन्फ्युजन छ। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले एकदमै के गर्नु पऱ्यो, हल्का मिड टर्मलाई सोचेर चाहिँ हामीले इन्ट्री लिनु पऱ्यो। अब यहाँनिर हामी डेली वाइज हामी हेर्छौँ भने यो लिक्विडिटी हन्ट गर्न बाँकी छ मार्केटले, हामीले अस्तिदेखिबाट भनि नै रहेको थियो यो लिक्विडिटी बाँकी छ होइन। अब यहीँ बजार यो फलमै यहीँनिर यो लिक्विडिटी हन्ट गरेर यसरी माथि गएको भए एकदमै पोजिटिभ हुन्थ्यो बजार होइन। तर यो लिक्विडिटी चाहिँ के गर्न बाँकी छ, एकचोटि स्विप हान्न बाँकी छ। यो लिक्विडिटी खाएर चाहिँ बल्ल बजार माथि जाने सम्भावना पनि एकदमै धेरै छ यदि फल आइहाल्यो भने है। भनेपछि अब यदि तल आइहाल्यो भने यो रेन्जमा हाम्रो एकदमै स्ट्रङ बाई हुनेछ, यो एरिया भनेको हामीलाई एकदमै स्ट्रङ एरिया हुनेछ होइन। यहाँनिर हाम्रो के छ, एउटा स्ट्रङ अर्डर ब्लक छ, यो रेन्ज भनेको हाम्रो के हो, एउटा स्ट्रङ अर्डर ब्लक छ। भनेपछि एउटा केस भनेको चाहिँ फर्स्ट केस भनेको चाहिँ बजार यहीँबाट अब यसरी माथि जाने हो होइन, यो भनेको हाम्रो फर्स्ट केस भयो। सेकेन्ड केस भनेको चाहिँ बजार अब यहाँसम्म एकचोटि आएर एकुमुलेसन भएर यो एरियामा एकुमुलेसन भएर त्यसपछि बजार जाने माथि नै देखिन्छ। भनेपछि अब हामीले के याद गर्नु पऱ्यो भने तल आइहाल्यो भने पनि हाम्रो लागि एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी हुनेछ। अब यहीँबाट बजार फर्किहाल्यो भने पनि हाम्रो लागि के हुनेछ, एकदमै बेस्ट हुनेछ। भनेपछि आत्तिनुपर्ने अवस्था केही पनि छैन। जसले बटममा भएको स्टकहरू किनेको छ जति मार्केट घरे पनि खासै फरक पर्दैन। जसले चाहिँ टुप्पोमा भएको स्टकहरू किनेको छ होइन, महँगो महँगो रिस्की स्टकहरू किनेको छ, उहाँहरूलाई मात्रै बजारमा तनाव भइरहेको चाहिँ हामी देख्न सक्छौँ। र बजारमा बटममा भएको स्टकहरूमा 2-4 रुपियाँ घट्यो भन्दैमा आत्तिनुपर्ने अवस्था केही पनि छैन, बजार फर्क्यो भने रिकभर भइ नै हाल्नेछ। भनेपछि अब यो हाम्रो एउटा अर्डर ब्लक छ, यो अर्डर ब्लक अथवा यो लिक्विडिटी चाहिँ लिन बाँकी छ बजारले। अब यो एरियामा आइहाल्यो भने पनि एकदमै स्ट्रङ बाई हामीले गरेछौँ। अब यहीँबाट बजार फर्किहाल्यो भने पनि केही फरक पर्दैन, अलरेडी हामीसँग खातामा स्टकहरू छँदैछ। अब यहाँनिर ट्रेन्ड लाइन हामी तानेर हेर्छौँ भने यो ट्रेन्ड लाइन के भएको थियो, बजारले ब्रेकआउट गरेको थियो होइन। अब यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि अब यो रिटेस्ट गर्न आएको जस्तो पनि देखिरहेको छ होइन। किन भन्दाखेरि यहाँ एकचोटि हिट गर्यो, दुईचोटि हिट गर्यो, तिनचोटि, चारचोटि हिट गर्यो, यो पाँचौँचोटिमा यसलाई ब्रेकआउट गर्यो, अब यसलाई रिटेस्ट गरेर चाहिँ अब माथि जान खोजेको हो कि जस्तो पनि देखिरहेको छ। त्यसको लागि चाहिँ बजारमा भोल्युम एकदमै ड्राई छ, सबैजना अहिले वेट एन्ड वाचमै बसिरहेको छ। बजारमा भोल्युमको कमी छ किनकि प्लेयरहरू नै अहिले डराइरहेको अवस्था छ होइन, कतिखेर समात्ने हो कि के गर्ने हो कि भन्ने कुरा कन्फ्युजन छ। त्यस कारणले गर्दा बजार केही समय साइडवेज बस्न सक्छ अथवा यहीँबाट बिस्तारै एक्युमुलेसन भएर बजार माथि जान सक्छ। त्यो हामी इन्डिकेटर वाइज पनि हेर्दैछौँ होइन। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन, हल्का मिड टर्म हिसाबले चाहिँ सोचेर चाहिँ बाइसेल गर्दा चाहिँ एकदमै बेटर देखिन्छ यो बेलामा है त। र हामीले वान आवरबाट हेर्दाखेरि के देखिरहेको छ भने बिस्तारै अब माथि जान खोजेको हो कि जस्तो पनि देखिरहेको छ होइन। अब अझै पनि कन्फर्मेसन आएको छैन, त्यसको लागि चाहिँ हामीले भोलि पर्सिको बजार नै हेर्नुपर्ने हुन्छ किनकि बजारमा भोल्युम कति आउँछ त्यसले चाहिँ बजारलाई डिसाइड गर्नेछ। किनकि बजारमा भोल्युम ड्राई छ, सबैजना अहिले वेट एन्ड वाचमै बसिरहेको छ, किन्ने मान्छेहरू पनि किन्न खोजिरहेको छैन, बेच्ने मान्छेहरू पनि बेच्न खोजिरहेको छैन, प्लेयरहरू डराइरहेको अवस्था छ। त्यस कारणले गर्दा पनि बजार बढ्न सकिरहेको देखिँदैन है त। अब इन्डिकेटर वाइज जाउँ, हामी इन्डिकेटर वाइज जान्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड 2770 को लेभलमा छ, यो ब्रेकआउट गर्नु पऱ्यो भोलिको बजारले। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा के छ, लगभग लगभग हिस्टोग्रामबाट एकदमै के भइरहेको छ, मधुरो हुँदै गएको छ। अब यहाँनिर क्रस ओभर गरेर मागेको छ, त्यसको लागि चाहिँ भोलिको बजार पर्सिको बजार चाहिँ के हुनु पऱ्यो, एकदमै स्ट्रङ ग्रिन हुनु पऱ्यो, त्यसपछि बल्ल यसले बाई सिग्नल दिनेछ। त्यसै गरी हामी अर्को एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसनमा हामीले अस्तिदेखिबाट नै हेरिरहेको छ, बजार घटिरहँदा पनि यहाँनिर एउटा स्ट्रङ एकुमुलेसन देखिरहेको छ भनेर हामीले कुरा गरि नै रहेको थियौँ। एकदमै स्ट्रङ एकुमुलेसन नै भइरहेको छ किनकि यो घट्न मानिरहेको छैन भनेपछि यसको अर्थ चाहिँ बजार तल आइरहेको छ, तर एकुमुलेसन चाहिँ एकदमै स्ट्रङ एकुमुलेसन चाहिँ बजारमा भइरहेको चाहिँ हामी देख्न सक्छौँ है त। भनेपछि ओभरअलमा बजार एकुमुलेसनमै छ होइन, आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारमा बिस्तारै 100% क्यासमा हुनुहुन्छ भने किन्दै जाने हो, मैले सधैँ नै भनिरहेको छु। 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा हुन्छ, केही फरक पर्दैन। र 50% क्यासमा हुनुहुन्छ भने वेट एन्ड वाचमा बस्दा पनि भयो, आफ्नो लस भएको स्टकहरू बिस्तारै पार्सियली इन्ट्री लिँदा पनि अथवा एभरेजिङ गर्दा पनि केही फरक पर्दैन, किनकि बजारमा अब ठुलो फल चाहिँ नआउला पक्कै पनि, यतैतिरबाट बजार जाने माथि नै हो। यदि ठुलै फल आयो भने यो रेन्जमा आउन सक्छ एकचोटि, यो अर्डर बक्ससम्म चाहिँ बजार एकचोटि आउन सक्छ। यो भनेको हामीलाई के छ, एकदमै एउटा स्ट्रङ डिमान्ड एरिया छ। यो यदि बजार नेगेटिभ केसमा चाहिँ यो लेभलसम्म चाहिँ आउने देखिन्छ। यदि यो लेभलमा आयो भने फेरि हामीले एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्छौँ, अथवा यो बेलामा चाहिँ हामीले मिड टर्मलाई ढुक्कले होल्ड गरेर छोडिदिँदा पनि केही फरक पर्दैन है त। भनेपछि वान आवरबाट हेर्दाखेरि पनि बिस्तारै सेन्टिमेन्ट पोजिटिभ देखिन खोजिरहेको छ। अब यसको लागि चाहिँ हामीले भोलि पर्सिको बजार हेर्नुपर्ने देखिन्छ। बिस्तारै एउटा क्यारेक्टर चेन्ज चाहिँ गरेको छ, बिस्तारै यहाँबाट बजार माथि जानुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ बजारमा भोल्युम चाहिएको छ, भोल्युम एकदम ड्राई छ, भोल्युमको चाहिँ हामीलाई के छ, खाँचो परिरहेको छ है त। र हामी हिजो म बिजी भएको कारणले गर्दा हिजो भिडियो बनाउनु पाइनँ। तपाईँहरूले अस्तिको कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र त्योभन्दा अगाडि धेरैजनाले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोधिरहनु भएको छ। यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले स्क्रिनमा दिएको नम्बरमा बुझ्नु सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको स्टकहरूलाई चाहिँ हामीले कसरी त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेजमेन्ट गर्ने र आफ्नो लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने भन्ने कन्फ्युजन हुनुभएको छ भने चाहिँ प्रिमियम ग्रुपलाई पनि तपाईँले जोडिन सक्नुहुन्छ अथवा बुझ्नको लागि तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ है त, यदि मेरो भिडियोहरू राम्रो लाग्छ भने। अब हामी जाउँ सेक्टर वाइज जाउँ। जस्तै सेक्टर वाइज हामी हेर्छौँ भने हाइड्रो सेक्टर एकचोटि हामी हेरौँ। हाइड्रो सेक्टरमा के देखिरहेको छ? हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिरहेको छ? हाइड्रो सेक्टरमा पनि अब आज एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ फर्मेसन गरेको छ। हिजो एकदमै नेगेटिभ क्यान्डल थियो भने आज पोजिटिभ क्यान्डल फर्मेसन गरेको छ। हाइड्रोले जबसम्म यो ब्रेक गर्दैन, जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म हामी आत्तिनु भएन। यो लो ब्रेक गर्यो भने चाहिँ क्यास म्यानेजतिर लाग्दा हुन्छ। यो लो चाहिँ ब्रेक गर्नु भएन, 3745को लेभल छ, यो लोभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन। त्यसै गरी हामी डेलोन मेक हेरौँ। डेलोन मेक हामी हेर्छौँ भने डेलोन मेकमा पनि के देखिरहेको छ? डेलोन मेकमा पनि हामी हेर्छौँ भने यो लो ब्रेक गर्नुभयो, यो लोभन्दा मुनि बजार जानु भएन। यो लो एकदमै एउटा स्ट्रङ डिमान्ड एरिया छ। जबसम्म बजार योभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन डेलोन मेकमा। डेलोन मेक पनि एउटा राम्रो डिमान्ड एरियाकै आसपासमा छ, डेलोन मेकबाट पनि हामी आत्तिनु भएन। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्स अहिले के फाइनेन्स एकदमै बटममा छ, फाइनेन्समा आत्तिनै पर्दैन, मैले भनि नै रहेको छु। यो भनेको हामीलाई एउटा बाइङ अपर्च्युनिटी हो। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ।
माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्स पनि बटममै छ, बाइङ अपर्च्युनिटी नै छ, किनकि एकदमै राम्रो डिमान्ड एरियामा एउटा अर्डर ब्लकमा आएर बाउन्स ब्याक हुन खोजेको छ भनेपछि माइक्रो फाइनेन्स पनि हाम्रो लागि एकदमै पोजिटिभ छ। अहिले आत्तिनुपर्ने अवस्था छैन। माइक्रो फाइनेन्समा पनि लसमा हुनुहुन्छ भने चाहिँ बिस्तारै एभरेजिङतिर लाग्दा पनि एकदमै बेटर देखिन्छ। भनेपछि बजारमा अहिले के देखिरहेको छ भने डर त्रास भइरहेको छ प्लेयरहरूलाई होइन, किनकि अब पहिलाको जस्तो अब लाखौँ लाख किता हाल्न पनि डर छ होइन, किनकि पाइँदैन। पहिले हामीले 25% क्यास हाल्नु पऱ्यो, त्यस कारणले गर्दा प्लेयरहरूलाई नै अहिले गाह्रो भइरहेको छ होइन। त्यही भएर अब कति जेल गएका छन् भने कतिलाई समातेर जेल लगेको छ होइन, ब्याङ्कको सिओदेखि लिएर होइन धेरै प्लेयरहरूलाई चाहिँ अहिले के भइरहेको छ, डर त्रास भइरहेको छ। त्यस कारणले गर्दा पनि बजारमा एउटा नेगेटिभ सेन्टिमेन्टहरू भइरहेको छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। सर्ट टर्ममा बजार नेगेटिभ भए पनि मिड टर्म लङ टर्मको लागि बजार के छ एकदमै पोजिटिभ चाहिँ देखेको छौँ है त। अब हामी जाउँ कमेन्टतर्फ जाउँ। सबैजनाले माया गरेर कमेन्ट गर्नुभएको हुन्छ, सबैजनाको कमेन्टतर्फ जाउँ हामी। बिएचपिएल एकदमै बटममा छ, आत्तिनु पर्दैन, किनकि बिएचपिएल बटममा भएको स्टकमा आत्तिनै पर्दैन होइन, बटममा भएको स्टकमा आत्तिनै पर्दैन, मैले भनिरहेको छु। बिएचपिएल अहिले पनि एकदमै लोमा छ होइन, बिएचपिएललाई पनि बिस्तारै एभरेजिङतिर ध्यान दिँदा हुन्छ। बजेटमा कहिले नै बढ्दैन बजार, मौद्रिक नीतिमा हो माथि जाने भन्नुभएको छ। बजार माथि तल भन्दा पनि बजार अब बजेट आउने बेलामा चाहिँ केही न केही बढ्न सक्छ सर है। मौद्रिक नीतिमा त अटोमेटिक बजारमा केही पोजिटिभ सेन्टिमेन्ट आयो भने त त्यो अटोमेटिक नै बढी नै हाल्छ होइन। नोबेल ब्याङ्क ढुक्कले होल्ड गर्दा हुन्छ, ब्याङ्कमा आत्तिनै पर्दैन। सिएलआई पनि एकदमै बटममा छ, आँसु एकदमै लोमा छ, प्रिन्ट एकदमै बेस्ट स्टक है, यिनीहरूमा आत्तिनै पर्दैन, मैले भनिरहेको छु। एसओएचएल र एसकेएचएलको एनालाइसिस गर्दैछ प्लिज भन्नुभयो। अब यस्तो स्टकहरूमा चाहिँ डराउनु पऱ्यो है। अब यो नयाँ आइपीहरूमा चाहिँ अलर्ट हुनु पऱ्यो, किनकि धेरै नै फल आउँछ, तपाईँको धेरै नै लस हुने सम्भावना एकदम धेरै हुन्छ। एसओएचएल हामी हेर्छौँ भने होइन, एसओएचएल अहिले हामी हेर्छौँ भने लगभग यो लो ब्रेक हुन थाल्यो भने, यदि यो लोभन्दा मुनि जान थाल्यो भने तपाईँले स्टप लसलाई ध्यान दिनु होला। फेरि तपाईँले यो लोतिर तपाईँले फेरि बाईको पोजिसन लिन सक्नुहुन्छ। 670 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। नमस्ते गुरु, धन्यवाद हजुरलाई भन्नुभयो, thank you so much sir. ENL full video target भन्नुभएको छ। इएनएल इमर्जिङ नेपाल, इएनएलको तपाईँको लकिङ वाच गर्नु होला, इएनएलको लकिङ कहिले छ त्यो वाच गर्नु होला होइन। र यो हामी हेर्छौँ भने लकिङ खुलेको छ कि छैन त्यो चाहिँ वाच गर्नु होला। त्यसपछि यसको चाहिँ हामी हेर्छौँ भने एकदमै राम्रो लो पोइन्टमा आएको छ, एकदमै राम्रो डिमान्ड एरियामा आएको छ। 870 भन्दा माथि बस्नुन्जेलसम्म आत्तिनु पर्दैन। केबिएल एड गर्दा हुन्छ बिस्तारै। एमपिएफएल र वरुण एनालाइसिस गर्नुहोस् भन्नुभएको छ। वरुण पनि एकदमै बटममा छ। वरुण हामी हेर्छौँ भने वरुण पनि एकदमै लोमा आइसकेको छ, वरुण पनि एकदमै लोमा आइसकेको छ। जबसम्म यो लो, जबसम्म 333 को लेभल भत्काउँदैन, जबसम्म 300 अथवा 30 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनुपर्ने अवस्था केही पनि छैन। प्योर इन्ट्री गर्दा हुन्छ भन्नुभएको छ। इन्ट्री तपाईँले इन्ट्री लिनुहुन्छ भने एग्रेसिभ बाई होइन कि थोरै थोरै इन्ट्री लिनु है। सिजेडबिएल बिस्तारै इन्ट्री लिन सक्नुहुन्छ, सोना बिस्तारै इन्ट्री लिन सक्नुहुन्छ। निफ्रा एकदमै बेस्ट एकुमुलेसन गर्दा हुन्छ। Just big hugging, thank you very much भन्नुभयो, thank you so much sir. GBL Nifra MKSC PMLI sir भनेर एकदमै बेस्ट छ। निफ्रा र एमकेएससी एकदमै बेस्ट छ। यो दुइटा स्टकलाई तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। एसकेएचएल सेल टार्गेट भन्नुभएको छ धेरैजनाले। एसकेएचएलको सेल टार्गेट हेरौँ एकचोटि हामी। एसकेएचएलको सेल टार्गेट हेरौँ एकचोटि हामी। एसकेएचएलको सेल टार्गेट भनेको तपाईँले यो लो भत्कायो भने 1228 भन्दा मुनि आउन थाल्यो भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। तपाईँको टार्गेट भनेको चाहिँ यो लेभल, तपाईँको टार्गेट भनेको 1600को तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। इएचपिएल एड गर्दा हुन्छ ढुक्कले, तपाईँले पार्सली लिन सक्नुहुन्छ, एकदमै बटममा चाहिँ। एमकेएस एकदमै बेस्ट मैले भनिरहेको छु। डिडिबिएल बेस्ट फन्डामेन्टल। एससिबिएल एन्ड एसकेएचएलमा अलि अलर्ट हुनु होला यस्तो स्टकहरूमा। डिएचएल 720को बाई छ, अब के गर्ने होला भन्नुभएको छ। डिएचएल 721को बाई छ भन्नुभएको छ। डिएचइएल हेरौँ एकचोटि हामी। डिएचएल 721को बाई छ भन्नुभएको छ। अब यो धेरै हो, यस्तो स्टकहरूमा चाहिँ अलर्ट हुनु पऱ्यो। अब चाहिँ वेट गर्नु होला, किनकि अझ अब एउटा राम्रो अर्डर ब्लकमा आउँदैछ। यो रेन्ज भनेको हाम्रो राम्रो अर्डर ब्लक छ होइन। अब तपाईँले पहिले स्टप लस गर्नुभएको भए एकदमै राम्रो हुन्थ्यो। अब चाहिँ तपाईँले वेट गर्नु होला। बिएसएल होल्ड गर्नु होला। बिएफसी लाई बिस्तारै इन्ट्री लिँदा हुन्छ। एचडिएसपिसी पनि बिस्तारै इन्ट्री लिँदा हुन्छ। पिसिआइएल 860 88मा किनेको, नेप्से घट्दा नि बढ्दैन, के गर्ने होला भन्नुभएको छ। सिफ्ट गर्नु होला, स्टप लसतिर ध्यान दिनु होला। आरएफएल बाई गर्दा हुन्छ भन्नुभएको छ, वेट गर्नु होला, यसलाई हल्का वेट गर्नु होला। सर्वोत्तम सेल टार्गेट कति राख्नु पर्ला भन्नुभएको छ। सर्वोत्तमको सेल टार्गेट हेरौँ एकचोटि हामी। सर्वोत्तमको चाहिँ सेल टार्गेट भनेको अब यसलाई पहिला सेलको लागि चाहिँ पहिला बढ्न दिनु पऱ्यो। सेलको लागि कम्ती पनि यो हाई चाहिँ वेट गर्नु होला, 940को लेभल चाहिँ वेट गर्नु होला है। तामुर एकदम बेस्ट पार्सली इन्ट्री लिँदा हुन्छ, मैले पनि लिइरहेको छु। एचआइडिसिएलपी मैले पनि लिइरहेको छु, बिस्तारै इन्ट्री लिँदा हुन्छ। सर म नयाँ हो हजुरको ग्रुपमा, पिसिआइएल राइज इनर्जी के लिन के गर्दा होला, लिनको लागि अहिले वेट गर्नु होला। यस्तो स्टकहरूमा अलि हाई रिस्क हाई गेन हुन्छ, अलि वेट गर्नु होला। जिसिआइएल र सोनाको टार्गेट भन्नुभएको छ। जिसिआइएल र सोना हेरौँ एकचोटि हामी।
जिसिआइएल र सोना, जिसिआइएल अहिले हामी हेर्छौँ भने एकदमै राम्रो डिमान्ड एरियामा छ। यो रेन्ज भनेको एकदमै राम्रो रेन्जमा छ जिसिआइएल होइन। यो रेन्ज जबसम्म योभन्दा माथि 400 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु पर्दैन। अहिलेको लागि फर्स्ट टार्गेट भनेको तपाईँले 490को लेभल छ जिसिआइएल। त्यसै गरी अर्को सोना पनि एकदमै बटममा छ, आत्तिनु पर्दैन। सर ग्रिन डेभलपमेन्ट ब्याङ्क कस्तो छ भन्नुभयो, एकदम बेस्ट है। एमकेसिएल लङ टर्मलाई कस्तो छ भन्नु, एमकेसिएल स्टक नै लङ टर्मलाई नै हो सर है। लाइफ इन्सुरेन्स आइएलआई एकदमै बेस्ट छ। एफएमडिबिएल र समतामा कुन बाई गर्ने? समता एकदम बेस्ट। एसकेबिबिएल एन्ड सिक्लेस, एसकेबिबिएल बेस्ट फन्डामेन्टल, एसकेबिबिएललाई वाच गर्नु होला। पिसिआइएल 1100को बाई चाहिँ के गर्नु होला भन्नुभयो, स्टप लसलाई ध्यान दिनु होला। एसएमएसएल तामुर लङ टर्म एकदम बेस्ट स्टक। बिएचएल अहिलेको लागि अहिलेको टार्गेट भन्नुभएको छ। बिएचएल अब सस्तो स्टक छ होइन, अब रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ यस्तो स्टकहरूमा। अब तपाईँले स्टप लस भनेको यो लो भत्काउनु भएन, तपाईँको 210को लो स्टप लस हुनेछ, 210 भन्दा बिलो स्टप लस हुनेछ। आरएसएमएल टार्गेट कति पुग्ला भन्नुभएको छ। आरएसएमएल हेरौँ एकचोटि हामी आरएसएमएलको टार्गेट हामी हेरौँ। आरएसएमएल हामी अहिले हेर्छौँ भने आरएसएमएल तपाईँको अहिलेको टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो हाई, तपाईँले यो हाई चाहिँ सेट गर्न सक्नुहुन्छ, जुन भनेको 4300को लेभल छ। स्टप लस भनेको तपाईँको यहीँ छ, 3600 बिलो तपाईँले स्टप लस चाहिँ सेट गर्न सक्नुहुन्छ। आइसिएफसी एकदम बेस्ट स्टक, बेस्ट फन्डामेन्टल, बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। 2680 आउला त बजारमा आउन सक्छ सर, त्यही अनुसार प्लान बनाउनु पऱ्यो। प्योर होल्ड गर्नु होला। आइसिएफसीलाई बाईको लागि हेर्न सक्नुहुन्छ, एएसपिसीलाई पनि तपाईँले बाईको पोजिसन चाहिँ लिन सक्नुहुन्छ। भनेपछि धेरैजनालाई चाहिँ के भइरहेको छ भने बजारमा डर भइरहेको छ र कमेन्ट हेर्दाखेरि धेरैजना चाहिँ नयाँ आइपिओहरूमा चाहिँ फस्नु भएको छ। मैले भनिरहेको छु नयाँ आइपिओहरूमा ट्रेड गर्दाखेरि स्टप लस नजिक राख्नुपर्छ अनि त्यस्तो स्टकहरूमा हाई रिस्क हाई गेन हुन्छ, अलि अलि अलर्ट भएर चाहिँ बाई सेल गर्नुपर्ने हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ होइन। त्यस्तो स्टकबाट चाहिँ अलि अलर्ट हुनुपर्छ होइन। त्यस्तो स्टकहरू बाई गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो, अलि अलर्ट चाहिँ हामी हुनुपर्छ, किनकि त्यस्तो स्टकहरूमा रिस्क धेरै हुन्छ होइन। र बजारमा हामी हेर्छौँ भने धेरैजनाले चाहिँ जो बटममा किन्नु भएको छ उहाँलाई डर छैन, टेन्सन छैन, जसले चाहिँ टुप्पोमा किन्नु भएको छ उहाँलाई मात्र डर देखिरहेको छ होइन। त्यही भएर यस्तो बेलामा चाहिँ अब नयाँ आइपिओहरूमा ट्रेड लिनु भएको छ भने स्टप लसलाई ध्यान दिनु पऱ्यो होइन। स्टप लसलाई हामीले वाच गर्नु पऱ्यो र बटममा भएको स्टकहरू छ भने हामीले के गर्नु भएन, आत्तिनु भएन, जति झर्छ त्यति नै हामीले थोरै एड गर्दै जाँदा बेटर देखिन्छ। र आजको लागि कमेन्ट यति नै छ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो स्क्रिनमा दिएको नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। आफ्नो लसलाई चाहिँ कसरी रिकभर गर्ने र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँ जोडिन सक्नुहुन्छ। र जहाँ जाँदै बजारमा आत्तिनुपर्ने अवस्था केही पनि छैन होइन। बजार भनेको यस्तै नै हो, बजार बढ्छ घट्छ र अहिले हल्का सेन्टिमेन्ट नेगेटिभ छ सर्ट टर्मको लागि र मिड टर्म लङ टर्मलाई बजार एकदमै पोजिटिभ छ। यो बेलामा हामीले हल्का सर्ट टर्म भन्दा पनि मिड टर्मलाई सोचेर बाइस गर्दा नै बेटर देखिन्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।